आउनुहोस् भक्तवृन्द, आज पनि केही दिव्य उपदेश सुनाउँछु। कुनै कुरो प्राप्त गर्नको लागि पहिले आफू योग्य बन्नुपर्छ। त्यो वस्तु प्राप्त गर्ने, धारणा गर्ने क्षमतावान बन्नुपर्छ, आफू पात्र बन्नु पर्यो। अनि त्यो वस्तु प्राप्त हुँदा त्यसलाई चाहिँ सदुपयोग गर्न सकिन्छ, त्यो फलीभूत हुन्छ। आफू अयोग्य छ भने कुनै वस्तु प्राप्त भयो भने पनि त्यसबाट फलीभूत केही पनि हुनेवाला छैन। पहिले आफू योग्य बन्नु। जस्तै मलाई ज्ञान चाहियो त म ज्ञान धारण गर्ने, ज्ञान लिन सक्ने पहिले मैले आफूलाई पात्र बनाउनु पर्छ, अनि न मलाई गुरुले दिएको ज्ञान हुन्छ। मलाई भक्ति चाहियो, पहिले त्यो भक्ति धारणा गर्न सक्ने त्यो क्षमतावान हुनु पर्यो नि त, म पात्र हुनु पर्यो, अनि गुरुले दिएको त्यो भक्ति मलाई प्राप्त हुन्छ। वैराग्य जान्नु पर्यो, त्यो वैराग्य धारण गर्ने चाहिँ ममा के हुनु पर्यो? परिपक्वता हुनु पर्यो। जे कुरो पनि प्राप्त गर्न ब्रह्मविद्या चाहियो, त्यो ब्रह्मविद्यालाई धारण गर्ने, प्राप्त गर्ने योग्य पात्र बन्नु पर्यो, अनि त्यो रहन्छ होइन, नत्र त्यो बगेर जान्छ, त्यो रित्तै हुन्छ। आफू परिपक्व पात्र नबन्नुहुन्छ। ध्यान दिनुहोस् यो कुरो, पहिले आफूलाई परिपक्व योग्य पात्र बनाउनुपर्छ, अनि कुनै पनि वस्तु त्यसलाई सहर्ष स्वीकार गरेपछि त्यो जाँदैन, त्यो हृदयमा रहन्छ। यस विषयमा एउटा दृष्टान्त दिन्छु। श्वेतकेतु भन्ने एउटा चाहिँ छात्र हुनुहुन्थ्यो। बडा चाहिँ सानैदेखि चित्त एकदम भगवानमा जाने, ब्रह्मचिन्तन गर्ने, सानैदेखि संसारको विषय वासनाले त्यति नछोएको, सानैदेखि वैरागी टाइपको। उहाँ गुरुकुलमा जानुभयो। गुरुकुलमा गएर केही काल गुरुको सेवा गरेर बस्छु र ब्रह्मविद्या प्राप्त गरेर आउँछु, यानि ब्रह्मज्ञान प्राप्त गरेर आउँछु भन्ने हृदयमा यो लक्ष्य लिएर जानुभयो श्वेतकेतु। गुरुकुलमा जानुभयो, धेरै वर्ष बस्नुभयो, तर त्यो ब्रह्मविद्या उहाँलाई प्राप्त हुन सकेन। बहुत दुखी हुनुभयो। धेरै वर्ष व्यतीत भइसके, मलाई ब्रह्मविद्या प्राप्त हुन सकेन, किन मलाई गुरुले ब्रह्मविद्या दिइरहनु भएको छैन? के म अयोग्य भएर हो त? म अझै पात्र बन्न नसकेर हो त गुरुले नदिया? किनभने गुरुले त मनको कुरो जान्नुहुन्छ भनेर एकदम पिर मान्थे गुरुको। गुरु परदेश जानुभएछ। 12 वर्षको लागि गुरु परदेश जानुभयो, आफूले चिताएको कुरो पाएको छैन, बहुत दुखी हुनुभएको थियो। त्यहाँ यज्ञ भइरहन्थ्यो, यज्ञबाट अग्निदेव प्रकट हुनुभयो। अग्निले भन्नुभयो, हे श्वेतकेतु, तिम्रा गुरु परदेश जानुभयो।